आज मलाई यो क्यामेरा, यो माइक र आफूलाई सञ्चारकर्मी हुँ भन्दा पनि कता कता लाज लागिरहेको छ। हुन त तपाईँलाई लाग्छ होला उनलाई त निमोनिया भएर ज्यान गएको हो, तर त्यसो होइन। यो अस्तव्यस्त क्यामेराका कारण उनको ज्यान गएको छ। किनकि उनी 9 वर्षकै उमेरमा सामाजिक सञ्जालमा भाइरल भए। यस्ता क्यामेराहरू उनलाई पछ्याउँदै गए, उनको बालापन खोसियो। जति जति उनी भाइरल हुँदै थिए त्यति त्यति उनको परिवारले उनलाई कमाउने भाँडो बनाए, मागी खाने भाँडो बनाए। उनका बुवा पनि रातारात हिट हुँदै गए सचिनकै कारणले गर्दा। तर यी बालकले न राम्रोसँग पढ्न पायो, न आफ्नो बालापनलाई इन्जोय गर्न पायो। उनी असरल्ल भए, उनका सबै कुराहरू सामाजिक सञ्जालमा छ्यास छ्यास्ती भयो। उनी बिरामी परे र उनको उपचारका लागि यही क्यामेरा मार्फत पैसा उठाइयो, तर त्यसको सदुपयोग नभएको र उनको राम्रोसँग उपचार नभएको भनेर उनका परिवारमाथि नै आरोप लाग्यो र अन्तत सचिन परियार ज्यान गुमाउन बाध्य भएका छन्। र यो घटनापछि सचिनभन्दा अगाडि भाइरल भएका अशोक दर्जीको कुरा गरौँ। अशोक दर्जीलाई पनि सञ्चारकर्मीहरूले यही क्यामेराबाट भाइरल बनाएका थिए, तर उनी सही हातमा परे। सङ्गीतकार तथा गायक टङ्क बुढाथोकीले अशोकलाई संरक्षण दिए, राम्रो स्कुलमा पढाए, उनलाई गीत गाउन लगाए र अहिले अशोक राम्रो जिन्दगी जिरहेका छन्। सचिन खराब मान्छेको हातमा पर्दा आर्यघाटमा पुगे, तर अशोक सही मान्छे र असल नियत भएको मान्छेको हातमा पुग्दाखेरि आज राम्रोसँग पढिरहेका छन्, सिनेमा खेल्ने तयारी गरिरहेका छन्। त्यसैले सामाजिक सञ्जालमा आफ्ना बच्चाहरूलाई कतातिर लाने भन्ने कुरा तपाईँको हातमा छ। विकसित राष्ट्रहरूमा जस्तो अस्ट्रेलियाकै कुरा गर्नुहुन्छ भने बाल बालिकाको फोटो, भिडियो सामाजिक सञ्जाल, समाचार, युट्युबतिर हाल्दाखेरि कडा नियम छ। परिवारको लिखित तथा मौखिक स्वीकृति लिनुपर्छ र उस्तै परेको खण्डमा बालबालिकाको पनि अनुमति लिएर सोधेर मात्रै त्यस्ता भिडियो, फोटोहरू सामाजिक सञ्जाल र समाचारमा हाल्न पाइन्छ। अब नेपालमा पनि नेपाल सरकारले वा संसदले यस्तै कानुन बनाउन जरुरी छ, कडाइका साथ पालना गर्न जरुरी छ। कारण असरल्ल कुदेका यस्ता क्यामेराहरूले नेपालमा कुनै पनि बालबालिकाको बालापन नखोसोस्, उनीहरूलाई आर्यघाटसम्म नपुर्याओस्। हुन त नेपालमा थुप्रै सचिनहरू छन्, सडकमा गाएर हिँडिरहेका थुप्रै बालबालिका छन्। उनीहरूलाई भाइरल बनाउने नाउँमा उनीहरूको बालापन खोस्न पाइँदैन। उनीहरूलाई सहयोग गर्ने हो भने, समाचार हाल्ने हो भने उनीहरूलाई सुरक्षित हुने गरेर समाचार पनि हाल्न पाइयो, तर त्यो सँगसँगै उनीहरूमाथिको दायित्व पनि समाजले भुल्न हुँदैन।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।